सार्वजनिक सम्पत्तिको संरक्षण र जनहितमा उपयोग गर्नका लागि वर्षौंदेखि अनाधिकृत ढङ्गले व्यक्ति तथा सङ्घ संस्थाले हडपेको जग्गा स्थानीय सरकारले संरक्षण तथा उपयोग गर्न सकेन। जिल्ला अदालत र उच्च अदालतको फैसलाले समेत डिबिएम स्कुलले चर्चेको 2 बिघा जग्गा विद्यालयको नाममा दर्ता अथवा भोग चलन गर्न नपाउने निर्णय भइसक्दा पनि सोही जग्गामा विद्यालय सञ्चालन छ। सरकार किन मौन छ? होइन, हाम्रो कल्चर त त्यस्तै छ, 100 दिनको मधुमास। मैले एउटा सार्वजनिक कार्यक्रममा उपस्थित हुन अवसर पाएको थिएँ। त्यो कचना माध्यमिक विद्यालयको समुद्घाटन, त्यहाँ पनि मैले बोलेको थिएँ। त्यो लगभग 100 दिन कटेको थियो। अलि अलि अगाडि नै बोलौँला भनेर चाहिँ तयारी गर्दा गर्दै ढिलो भयो। केही साथीहरूलाई थाहा छ, म चाहिँ अब नबोली भएन है साथीहरूलाई लेखेको।
कि अब चुनाव आउन आँटो भनेर हो कि
चुनाव त धेरै टाढा छ, 84।
अब तयारी गर्न थालिएको हो कि हो?
होइन त अब के अरे त्यो तयारी त के तयारी गर्नुपर्छ र? मेरो गाउँमा एउटा के अरे अब ऊ सरदार कम्युनिटीका थिए, ऊ के छ भन्दाखेरि वैशाखभरि घरमा बस्दैन थियो, मेलामा हिँड्थ्यो पहलमानी गर्नलाई। त्यो पहलमानी खेल्नलाई के तयारी गर्नुपर्छ र? उसले एउटा के अरे गम्छा के छ भने एउटा टाउकोमा बेर्या हुन्थ्यो, म जित्छु भन्ने लागेपछि उसलाई के छ भन्दाखेरि अब त्यो के अरे फेटालाई चाहिँ अनि कछाड बनाएर अनि माटो के अरे छर्किरहेको होइन। तयारी के गर्नुपर्छ र?
त्यो त अघिल्लो चुनावमा देखिहाल्यो नि तपाईँले यति कन्फिडेन्स साथ भन्दाखेरि त।
केही तयारी नै गर्नु पर्दैन क्या।
जितिहालिन्छ नि।
होइन, त्यो त के छ भन्दाखेरि अब फेरि आफूले रहर गरेर हुन्छ र यो दलीय व्यवस्थामा अब आफू कुन दलमा आबद्ध छ त्यसले पत्याउनु नि पर्यो।
अहिले सामाजिक सञ्जाल र समाचार पनि आइरहेको विषय छ, दलले चाहिँ कारवाही गर्न आँटेपछि झन् मेयर चाहिँ अरूको विषयमा वकालत गर्न के अरे चाहिँ नकारात्मक कुराहरू गर्न थाल्यो भन्ने कुराहरू पनि छन्।
सुन्नुहोस् न, अब यसमा के छ भने अब म जुन दलसँग सम्बद्ध छु होइन, त्यो दललाई नोक्सान पुग्ने गतिविधि गरेको ठहर भएमा त्यो कारवाही हुने वैधानिक व्यवस्था छ। त्यसमा पनि के छ भन्दाखेरि यो कारवाही गर्दाखेरि अहिले कमिटीले चाहिँ गर्दैन। नेकपा एमालेमा चाहिँ केन्द्रीय अनुशासन आयोग छ हो। म अहिले प्रदेश कमिटी सदस्य छु, प्रदेश कमिटीको बैठक हिलेमा छ, त्यहाँ सायद अब छलफल हुँदै होला। यता म पत्रकार सम्मेलन गर्दैछु, पार्टी विरोधी गतिविधि भयो भने सिफारिस गर्ला होइन। र के अरे अब केन्द्रीय अनुशासन आयोगले नै तिमीले कारवाही किन नगर्ने भनेर पत्र मैले पाइसकेको छैन। बरु तपाईँहरूलाई जानकारी है सुन्नुहोस्, बरु के अरे यो पत्रकार सम्मेलन गर्दैछु, के के एक दुईवटा के अरे अन्तर्वार्ता के के आयो, मैले टिकट लिइसकेँ।
दुईपल्ट पत्र पाइसकेको भन्ने कुरा छ।
मेरो 7 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पार्टीका श्रद्धेय अध्यक्षसँग भेटघाट हुँदैछ। अब तिमीलाई कारवाही गर्छु भन्छ कि के भन्छ थाहा छैन।
अर्को कुरो तपाईँले उपमेयरले चाहिँ आर्थिक लेनदेनको लागि चाहिँ बजेट होलिडे गरिन् भन्ने कुरा तपाईँले बोल्दाखेरि उहाँहरूले चाहिँ चुनौती दिन्छु, यदि त्यो हो भने म अहिले राजीनामा दिन्छु पनि भन्नुभएको छ। के आधारले भन्नुभयो अथवा उहाँहरूले त्यो गर्ने हो?
होइन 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 होइन, सुन्नु न, त्यतातिर नजानुहोस् न। मैले बेलुका चाहिँ यसो के अरे मैले पनि अलि सुत्ने बेलामा चाहिँ हेर्छु अलिकति, मैले यसो फेसबुक चलाएर हेरेको दुईजना प्रदेश कमिटीको सदस्य, उहाँ पनि प्रदेश कमिटीको सदस्य हुनुहुन्छ उपमेयरज्यू, उहाँ के छ भने इटहरी नेकपा एमालेको संसद दलको नेता, उपनेता भनेको चाहिँ प्रमोद शेर्पा, ए मेयरज्यू के के बोल्नुहुन्छ भनेर हो। अनि उता के अरे उपमेयर सङ्गीताज्यूको चाहिँ स्पष्ट बोल्नुहोस् र प्रमाण देखाउनुहोस् भनेर लेखेका छन्। अनि मैले भने हिम्मत छ भने सार्वजनिक सुनवाई गर्नुहोस्, तपाईँ त उपमेयर पनि हो होइन, 3 वर्ष किन गर्नु भएन? गर्नुहोस् न सार्वजनिक सुनवाई, म त्यहाँ आउँछु, क्वेसन गर्छु। म त नागरिक पनि हो, पूर्व मेयर पनि हो, म ट्याक्स पेयर पनि हो। हिम्मत छ? हिम्मत छ? ओपन च्यालेन्ज लेखेको छु, साइट डिलिट गरिसक्ला
त्यो त मेयरलाई पनि भन्न सक्नुहुन्न नि तपाईँले, उपमेयरलाई नै चाहिँ भन्नु।
होइन त। अब के अरे मेयरलाई पनि होइन, मेयरलाई नै के अरे भनिरहेको छु होइन, मैले त के अरे सङ्घीयताको मर्म भावना के हो सन्दर्भमा त मैले के अरे सत्य संवाद के के इत्यादिमा तपाईँहरूले बोलाउनु भयो भने त बोलिरहेको छु नि त।
मेयरको चाहिँ बचाउ गर्ने कुराहरू मात्रै गर्नुभयो भन्ने कुरा आइरहेछ नि त।
अब बोलाउँदैन, बोलाएपछि त अब कता परपराउँदै अब रोडमा अब के अरे होइन गर्ने कुरा भएन। तै अमरेशजी त कम्तीमा हाउसमा रहेछ र हाउसमा के छ भने लुगा फुकाल्न भ्याउनु भयो, म के बाटोमा फुकालौँ?
अब अर्को एउटा सोधेँ मैले, कसरी नसोधेँ मैले सोधेँ।
हजुर,
अहिले चाहिँ पार्टीमा पनि एउटा पक्ष, विद्या भण्डारी पक्ष, अर्को पक्ष भन्ने कुरा आइरहेको छ। अहिले जस काशी दाई पनि सँगै भएको कारणले पनि उहाँहरूले चाहिँ त्यो पट्टिबाट पनि यिनीहरूले चाहिँ अब दोस्रो गर्न खोजे भन्ने पनि एउटा चाहिँ हल्ला छ, चर्चा छ। यसलाई कसरी लिनुहुन्छ, के छ?
यसमा मलाई कुनै रुचि छैन।
विद्या भण्डारीको विषयमा तपाईँको धारणा चाहिँ के हो त?
उहाँ होइन, उहाँ पनि हाम्रो नेतै हो। अब जो जो हुनुहुन्छ हाम्रा सबै नेता हुन्। कोही के छ भने अब एमाले छोडेर अर्को पार्टी बनाउनु भयो, कोही के अरे छोड्छु छोड्छु भन्नुभएको थियो, एमालेमै हुनुहुन्छ। सबै हाम्रा नेता हुन्। अब पार्टीमा अब अनेकौँ खालका अन्तर्विरोधहरू समयक्रममा आउँछ। त्यो अन्तर्विरोध भनेको समस्यालाई अन्तर्विरोध भन्छौँ हामी, त्यसलाई चाहिँ ठिक ढङ्गले हल गर्नुपर्छ। मलाई लाग्छ के अरे पार्टी यो हल गर्न सफल हुनेछ, मेरो शुभकामना छ।
जस्तो मैले एउटा सानो कुरा सोधेँ होइन, अर्को
हजुर,
पूर्व मेयर साहबलाई मेरो एउटा प्रश्न।
तपाईँले
एकछिन ल, एकछिन दाइ
मैले चाहिँ यो 11 नम्बर र 12 नम्बरको जस्तो स्थानीय सरकारले उपमहानगरपालिकालाई आफ्नो पार्टी कार्यकर्ता भर्ती केन्द्रको रूपमा परिणत गरेका छन् भनेर यहाँले विचार नै गर्नुभएको छ होइन। यसलाई अझै ब्रेकडाउन गरेर कस कसले कुन कुन पार्टीले कति कतिजना भर्ना गरेका छन् भन्ने अझै खुलाइदिनु राम्रो हुन्छ होइन।
दुईटा पार्टी छ, कङ्ग्रेस र एमाले, अरूले के भ्याउँछन्
अनि सँगसँगै अर्को चाहिँ उपमहानगरपालिकामा चरम आर्थिक अनियमितता र चुहावटको प्रष्ट गन्ध भेटिन्छ भनेको छन् भन्ने
त्यो त मेयरको मुखैमा भनिदिन्छु, बोलाउनुहोस् न, यहाँ यहाँ छ, यो लिकेज रोक्नुहोस् भन्दैन हो मैले।
यो चाहिँ हामीले मिडिया मार्फत सुन्छौँ नि, तपाईँले भन्दा राम्रो।
यहाँ आउँदैन नि त।
मिडिया मार्फत त के छ भन्दाखेरि अब खोजी गर्नुहोस् न त्यहाँ, होइन प्रष्टै गन्ध आइन्छ। मलाई चाहिँ गन्ध लाग्छ सुन्दै जाँदा, तपाईँहरूलाई गन्ध लाग्छ कि लाग्दैन? मलाई त गेटमै जाँदाखेरि हुङ हुङ आउनु थालिरहेछ, कस्तो म नाक थुनेर हिँड्छु।
दाइ एउटा कुरो के हो भने नि, त्यस्तो पर्दैन मलाई त, भयो पर्दैन क्या, यो सुनिहालिन्छ।
पर्छ नि, अझै सुन्नुहोस्।
तपाईँले यो इटहरीको जुन बजेट आएन भन्ने कुरामा अब यहाँ काङ्ग्रेस र एमालेको दुईटा पार्टीको चाहिँ नि अब उपस्थिति छ जनप्रतिनिधिहरूमा होइन, र यहाँ एमालेको चाहिँ अलिक भूमिका बजेट ल्याउनमा चाहिँ देखिएन भन्ने कुराले तपाईँले आरोप लाउनुभएको हो कि त्यसमा काङ्ग्रेसको पनि हो?
मैले बोलि नै सकेँ त, सप्तकोशी एफएममा बोलि नै सकेँ त। अब ऐनमा व्यवस्था छ कि के बजेटको प्रोसेस चाहिँ अब माघबाटै सुरु हुन्छ।
हजुर,
पूर्व जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, सरकारवालाहरूलाई बोलाएर तपाईँका वार्डमा, टोलमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, सामाजिक क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा के के गर्नुपर्ने राय सुझाव माग्छौँ। यो होइन अध्यक्षहरू हो, त्यता मैले देखिरहेको छु पूर्व के अरे अध्यक्षहरू बालवालाहरूलाई पनि बोलाएँ, त्यही हो। अब त्यो माघदेखि नै सुरु हुन्छ प्रोसेस। अब उहाँहरूले असारमा समेत फेरि टुङ्ग्याउन भ्याउनु भएन, के गर्नुहुन्छ उपमेयरले त्यो गर्नुपर्ने।
यो इटहरीमा बजेट आएन अनि अब विकास निर्माण पनि प्रभावित भयो, कार्यालय सञ्चालन पनि समस्या हो भनेर तपाईँको यो चिन्ता हो कि अब राजनीतिक फन्डा हो यो पत्रकार सम्मेलन?
फन्डा त के के छ होइन, अब त्यो के अरे होइन के के छ नि फन्डा हेर्दै जानु होला फन्डा
होइन, चिन्ता हो कि राजनीतिक हो त?
होइन। यो फन्डाको अर्थ म बुझ्दिनँ, म गरीब नेपाली भाषा भाषीलाई फन्डाको अर्थ के हो भन्नु न।
राजनीतिक प्रचारबाजी हो कि चाहिँ चिन्ता हो पूर्व जनप्रतिनिधिको हैसियतले?
प्रचारबाजी होइन, यो जे जे कुरा मैले भनेको छु यसमा के छ, कसैको आलोचना विरोध त गरेको छैन। म सिलसिलामा आउँछु, मैले भने सङ्घीय सरकारको ध्यान आकर्षण केपी ओलीलाई मैले पहिलो नगरसभा उद्घाटन गर्न बोलाएको थिएँ।
हजुर।
त्योभन्दा अगाडि म कार्यवाहक अध्यक्ष थिएँ हो, र हाम्रो पार्टीको विधानले व्यवस्था गरे अनुसार अब अध्यक्ष रेवती भण्डारी उहाँ दोस्रो संविधान सभामा माननीय भएपछि रिक्त भयो, त्यसलाई पूर्ति पनि गर्नु थियो। त उहाँले नै के भन्नुभएको थियो भन्दाखेरि कोनी विराटनगर अब के भयो अरे, धरान अस्तव्यस्त भयो अरे, अनि राजधानी हुने सम्भावना चाहिँ इटरी छ भनेर हो। अनि के छ भने नगरसभा उद्घाटन पनि त्यही भन्नुभयो हो नि त।
तर के छ भन्दाखेरि त्यतातर्फ त के अब के अरे राजधानी त अब विराटनगर भयो। अब अझ के छ भन्दाखेरि अघिल्लो कार्यकालमा तत्कालीन प्रदेश सरकारले अब नामाङ्कन पनि गर्न सक्नु भएन लगायतका समस्याहरू छँदैछ। त्यसपछि म काठमाडौँ भिजिट गर्दाखेरि केपी ओली प्रधानमन्त्री भएकै बेला अघिल्लो पटक युवराज अर्थमन्त्री भएको बेलामा मैले अब राजधानी त दिनु भएन, कम्तीमा अब राजधानी दिल्ली छ, नोइडा सहर छ, त्यहाँ राम्रो नाकै मैले इटहरीलाई नोइडा बनाउनुहोस् न त भन्दाखेरि उहाँ र मेरो बिचमा संवाद भएको छ। मलाई त मेरो ठुलै जिम्मेवारी काँधमा दिन आँट्नुभयो, मैले पैसा दिनु पर्दैन, नीति कार्यक्रम बजेटमा चाहिँ बोलिदिनुहोस् न, बाहिरी चक्रपथ निर्माण हुनेछ। त्यो भएन। त्यसको 15 दिन पछाडि प्रदेशको बजेट आउँछ, मलाई मुख्यमन्त्रीले बोलाउनु भयो, मैले ड्राफ्ट गरेको जस्ताको तस्तै। उहाँले के छ भन्दाखेरि यो इटहरी उपमहानगरपालिका पूर्वको एउटा यस्तो उस्तो फुलबट्टा भरेर सहर अब के अरे बनाउनको लागि प्रदेश सरकारले आगामी आर्थिक वर्षमै त्यो सम्भाव्यता अध्ययन गर्ने बाहिरी चक्रपथको भनौँ। अब कोभिडको कारण हो कि बहाना भयो, काम अगाडि बढेन। अहिले मैले यो फोकस गरेको किन भने प्रदेश सरकारको त्यतिखेर आन्तरिक मामला मन्त्री हुनुहुन्थ्यो अहिलेको मुख्यमन्त्री हो, र मुख्यमन्त्री शेरधन राईको सल्लाहकार जस्तै हुनुहुन्थ्यो अहिलेको आन्तरिक मामला मन्त्री, यही इटहरीबाट हुनुहुन्छ रेवती रमन भण्डारी। अहिले त्यो बजेटलाई निरन्तरता दिएको छैन। उहाँहरू पजेरो चढेर, सायद उहाँको क्वार्टर छैन, यहीँ कतै घर छ नगरपालिका कार्यालय, पजेरो गाडी यहाँबाट डुब्दै जान्छ सोनापुरसम्म, खोइ टेङ्गा डाइभर्सन गर्नु पर्दैन। त्यसैले उहाँहरूले पटक पटक भनिसकेपछि कानमा बतास नलागेपछि मेरो उपाय के त? यो पत्रकार सम्मेलन अब ध्यान आकर्षण गरेको यो के भयो? यो प्रचारबाजी हो कि फन्डा हो? जे जे भन्नुहुन्छ भन्नुहोस्, मैले आफ्नो कर्तव्य निर्वाह गर्दैछु। टेङ्गा डाइभर्सनको काम अगाडि बढेन, त्यसमा मैले भने यहाँ प्राविधिक हुनुहुन्छ अर्जुन दाहाल, उहाँलाई पटक पटक पनि मैले भने यो के अरे 1.25 अरबको सम्झौता मैले गरेका हो वर्ल्ड ब्याङ्कबाट। त्यतिखेर हामीले चाहिँ तालतल जाने के अरे सडक पनि बाँकी के अरे ग्रामीण क्षेत्रलाई पनि यो के अरे ग्रामीण क्षेत्र भनेको कृषि उपज अथवा ग्रामीण क्षेत्रलाई पनि योगदान पुग्ने गरिकन बाँकी रकम भनेको चाहिँ इटहरीको चाहिँ कोर सेन्टर बजारमा चाहिँ के अरे ड्रेनेज हो। मैले पछि पनि के छ भन्दाखेरि त्यो सरप्लस मनीबाट 30% कति बिल आएको छ, त्यो 1.25 अरबको त 30 करोड हुन्छ, झन्डै 30 करोडले त टेङ्गा डाइभर्सन हुन्छ पनि, यो पनि गर्नुहोस् भन्दाखेरि मिलेन के के इत्यादि म भने भन्दैछु, मैले साक्षी राखेर भन्छु। उहाँ के छ भन्दाखेरि भौतिक के अरे पूर्वाधार सल्लाहकार विज्ञ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, उहाँलाई पनि सोध्नु होला। मैले बेला बेला चासो राखिरहेको छु, अब कुरा अगाडि बढ्न सकेन। शान्ति सुरक्षासँग जोडिएको त्यो छँदैछ, अब त्यो 2 कट्ठामा छ, उही के अरे ट्रान्जिसनल फेजमा पैसा पनि आएको थियो अरे, अब कति कारणले किन्न सकिएन, किन पैसा फिर्ता गयो, फेरि ल्याउने पहल किन भएन हो। अनि अब सार्वजनिक सुनवाई गर्नुहुन्न उहाँहरूले, किन गर्नुहुन्न, किन भागी भागी हिँड्नुहुन्छ? जनताको सार्वजनिक सुनवाई गर्ने भनेका हामीले यो यो गऱ्यौँ, के के गर्नु पर्थ्यो, के के गर्न सकेनौँ भनेर मेरो उपमेयर र निर्वाचित जनप्रतिनिधिहरू फेस गर्नु पर्दैन जनतालाई। खोइ त भाग्ने सरकारवालासँग। त्यसैले यो ध्यान आकर्षण गर्दैछु। अनि 25 सयको अस्पताल इमर्जेन्सी त हामीले इस्ट्याब्लिस गरे हो। भवन त केपी शर्मा ओलीले अनलाइनबाट उद्घाटन गर्नुभयो, त्यो भवन त बन्दैछ इत्यादि। त खोइ अहिले कति सयको भयो त? हिजो 25 सयको थियो, अहिले 50 सयको भयो कि हुँदैछ कि 100 सयको हुँदैछ कि जानकारी पाउँ। अनि मैले इन्जिनियरिङ र मेडिकलतर्फ पढाइको इत्यादि कतै कहीँ चासो छलफल गरेको त मैले बुझेको छैन। कतिपय ठाउँमा चाहिँ सरकारी स्तरबाट त्यो छ, हाम्रोमा त के छ एउटा पछरुकीमा चाहिँ त्यहाँ छ इन्जिनियरिङ र मेडिकलतर्फको पढाइ हुँदैन। इन्जिनियरिङ र मेडिकलतर्फको पढाइको खर्च के हो त्यो त अभिभावकहरूलाई सोध्नुहोस् न, सोध्नुहोस् कति खर्च लाग्छ। गरिबको छोराछोरीको पहुँचभन्दा बाहिर छ, त्यतातर्फ ध्यान जानु पर्दैन। डिबिएम स्कुलको भनेर भन्थ्यो नि त, मैले अलिकति काम अगाडि बढाउन सकेका थिएन, टेन्डर मैले गरे हो जनता पार्कको, तर उहाँहरू अदालतमा जानुभयो। अदालतमा गएपछि अहिले काम रोक्न भने काम रोक्यो। उच्च अदालतमा समेत जाँदाखेरि डिबिएम स्कुलले भोग चलन गर्न नपाउने, दर्ता गर्न नमिल्ने फैसला आइसक्यो त, फैसला छ त नगरपालिकाको, नगरपालिकामा आइसक्यो। नगरपालिकाको वकिल थियो त्यो के अरे मुद्दा खेप्ने, त्यतिखेर राखेको। अनि के छ भन्दा या त के छ भन्दाखेरि त्यो त सरकारी जमिन हो नि त, त्यसै भोग चलन गर्ने। पञ्चायत कालमा पनि बाल बिटोरी खेलिन्थ्यो नि त सरकारी जग्गा भोग्दा। अहिले कति पैसा बुझाएको छ, के छ इत्यादि, त्यहाँ के के खेल छ। अनि इटहरीको गौरवको योजनाहरू अघि मैले के अरे चर्चा गरेँ कि के अरे जनता पार्क, बहुजातीय सङ्ग्रहालय यो 10 मा होला, यो के अरे खनार, साबिक खनार इटहरीको 10 नम्बरमा हो। यो पनि यसको डिजाइन इस्टिमेट जीवनजी भए सजिलो हुन्थ्यो। यो लागतको हिसाबले यो 14 करोडको थियो। त्यो त इटहरीको गौरवको योजना हो, त्यसकारण यो पनि अलपत्र छ। मैले 15 नम्बरको मोटरेबल ब्रिज दिएको त्यो 4 करोडको डिजाइन इस्टिमेट हो। स्विस सरकारको सहयोगमा यहाँ कन्सल्टेन्सीहरू छन्, हामीले सहयोग मागेको थिएन, उसले के अरे फ्री, उसले के अरे डिजाइन गर्यो। त्यो भनेको 2 लेनको त्यो हुने 4 करोडको डिजाइन इस्टिमेट थियो, 30% बिल आउँदाखेरि 3 करोडको, त्यसमा नगरपालिकाले लस छ। म भन्थ्यो दुई पटक 50 लाख रुपियाँ सङ्घीय सरकारले दियो त्यो हाम्रो पहलकर्मीमा, त्यो पैसा आयो प्रदेशमा, तर 1 करोडभन्दा बढी हुने खर्च उसले गर्ने। अनि दुई पटक पैसा पठाउँदा पनि टेन्डर निकालेन प्रदेशले, हेर्नुहोस्। नगरेपछि अन्तिममा गएर अब हामी नगरपालिकाले आफ्नै स्रोतबाट तेस्रो चौथो वर्षमा हामीले यो टेन्डर गरेका थियौँ, अलपत्र छ। अनि थुप्रै बहुवर्षीय योजनाहरू त्यो भनेको 18 महिनामा सम्पन्न गर्नुपर्ने, हामी टर्मिनेट हुँदै वर्षमा कति योजनाहरू चाहिँ सम्पन्न भइसक्नु पर्थ्यो। अहिले के छ भन्दाखेरि फर्मागिटीसम्म ओछ्याएको छ। अनि यो वर्ष अलिकता हाल्ला, अर्को वर्ष हाल्ला भनेको उहाँहरूको 3 वर्ष बितिसकेको छ। अब धेरै त बितिसक्यो, 2 वर्ष मात्रै बाँकी छ, त्यो पनि बजेट होलिडे होइन। अर्को वर्ष त बजेट ल्याउनुहुन्छ कार्यान्वयन अब के अरे होला कि नहोला, किन भन्दाखेरि बजेट असारमा आउँछ, अब डिजाइनिङ इस्टिमेट के के इत्यादि भन्दाखेरि त्यो साउन भदौ अनि असोज कार्तिक त अब के अरे फेस्टिभल मुड आउँछ, मङ्सिर पछि उता चुनाव लागिसकेको हुन्छ, बुझ्नुभयो नि त। त्यसैले अब त के छ भन्दाखेरि साँच्चै भन्ने हो भने त हामी यति यतिसम्म डुबिसक्यौँ। त्यसैले के भने अब जागौँ होइन, हामी करेक्सन गर्नुहोस् भन्दैछौँ त उहाँहरूलाई, सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई। अब यो नजिकको सरकार भएकोले चाहिँ अलिकति अब डे टु डे हामी यहाँ आउँछौँ, उनले पहलकदमी लिनुपर्छ, किनभने तिनै तहको सरकारको चाहिँ सहयोगात्मक समन्वय अनि के अरे सहअस्तित्वको के अरे हुनेछ भनेर संविधानले भन्छ। कसले पहल गरेको देखिन्छ? यहाँ कतिजना माननीय हुनुहुन्छ यही इटहरीबाट? 2 पनि पर्छ, क्षेत्र 3 पनि पर्छ। 2बाट माननीय भीम आचार्य, 3बाट माननीय भगवती चौधरी, प्रदेश सांसद आन्तरिक मामला मन्त्री हो। अर्को के छन् रोहित कार्की। उहाँहरूले समन्वय गरेको देखिन्छ? के के गरौँ इटहरीको लागि? यहाँका के अरे जनप्रतिनिधिले इटहरीको लागि यो गरिदिनु पर्यो गरेको देखिन्छ कतै? म त देख्दिनँ, तपाईँहरूले देख्नु भएको छ भने भन्नुहोला। बजेट होलिडे थियो अस्ति, मेयर के अरे नैनीतालमा चाहिँ ढुङ्गा ठ्याउँदै गरेको देखाएको थिएँ मैले, के गरे होला होइन, म त अब नबोली नै सकिनँ। अनि उपमेयर खोजी गरेँ कहाँ छ त भन्दाखेरि काठमाडौँतिर घुमिरहनु भएको छ। वडा अध्यक्षहरूलाई खोजी गरेँ होइन, उनीहरू पनि आफ्नै तालमा रमाइरहेको छ। अनि बोल्नु परेन, समयमा बजेट नआएपछि बजेट मार्फत आगामी आर्थिक वर्षमा अथवा यो चालु आर्थिक वर्षमा यो यो गर्छु, नगरवासी समक्ष कमिटमेन्ट होइन र यो नगर्ने।
त्यसैले के छ भन्दाखेरि मैले के छ भने सबैलाई जानकारीको लागि हामी डुब्दैछौँ है, डुब्न आँट्यौँ है, अब डुब्न दिनुहुन्न है, यो हाम्रै सहर हो। अहिलेसम्म इटहरीको इतिहास हेर्दा पनि धेरै के अरे राजकीय क्षेत्रबाट होइन, इटहरीका नगरवासीको रगत पसिना र मेहनतबाट बनेको छ। मैले अस्तिको के छ भन्दा अन्तर्वार्तामा पनि त्यही भने, किन भन्दाखेरि त अब यहाँ गुरुहरू हुनुहुन्छ, स्कुल कसरी बन्यो होइन, क्याम्पस कसरी बन्यो, क्याम्पसको लागि जग्गा कसरी जोडियो, यहाँ यत्रो के अरे बस्ती थिएन, मान्छे बस्दै आउने भएपछि बाटोघाटा चाहिने भयो, बाटो आफै खने। मैले मेरो गुरु लेखनाथ सरलाई भेटिरहेको छु, त्यो के अरे सिधै त्यो बाटो लक्ष्मण थारूको बेलामा कसरी खन्यो भनेर उहाँले इतिहास सुनाउनु भएको छ क्या। भन्नुभयो नि त, म त अब यसो भेटघाट गर्दाखेरि अब मलाई सुनाउँछ नि त होइन, यसरी के अरे लक्ष्मणको पालामा यसो गरियो होइन, कुमार सुब्बाको पालामा यसो गरियो, के गरियो भन्दाखेरि स्कुल बनाउनु पनि जङ्गल फानियो, मुढा बोकियो, यही त गरे हो नि त। अहिले पो के छ भने छड सिमेन्टको के के बन्यो होइन र। भनेपछि यिनै के अरे यो विगतका इतिहास अग्रजहरूले गरेका योगदानबाट हामीले प्रेरणा पनि लिनुपर्छ, आगामी सन्ततिका लागि हामीले मार्गदर्शक पनि बन्न सक्नुपर्छ। त्यो हो नि त। साँच्चै नै हामी इटहरीलाई चाहिँ कति माया गर्छौँ भन्ने कुरा हाम्रो व्यवहारले देखाउनुपर्छ। त्यसैले मलाई चाहिँ खसखस लाग्यो, अब मैले नै नगरिकन हुने भएन भनेर होइन, अरूले बोलाउँदा चाहिँ आउँछन् कि आउँदैन यतिका साथीहरू, मैले बोलायो भने त पक्कै आउँछन् भनेर मैले चाहिँ आँट गरेँ। लो अब यो फन्डा भन्नुहुन्छ भने प्रचारबाजी भन्नुहुन्छ, जे जे भन्नुहुन्छ सबै सही।
उता के सोध्ने?
हाम्रा पूर्व मेयर साहबलाई।
यो सायद सप्तकोशी एफएम अथवा सप्तकोशी टेलिभिजनमा यो हाम्रो मेयर साहब र पत्रकारको बिचमा चाहिँ अब समस्या उत्पन्न भयो के के इत्यादि, अब उहाँले अब के लेख्नुभयो मेयर साहबले, अनि पत्रकार साथीहरू चाहिँ अब ज्ञापन पत्र के के इत्यादिको पनि म हेर्दैछु, त्यो पनि अब यो यस्तै के अरे सञ्चार माध्यम फेसबुक अनलाइन के के इत्यादिबाट अब यहाँले भने जस्तै अब अघि भन्नुभयो, म त्यो दोहोऱ्याउनु न। मैले भने कसैको पनि आत्मसम्मानमा ठेस पुग्नुहुन्न, आत्मसम्मान ठुलो कुरा हो। पहिलो आत्मसम्मानकै सुरक्षा गर्न सकिँदैन भने केही पनि के अरे सुरक्षा गर्न सकिँदैन। पहिलो आफ्नो आत्मसम्मान हो, घर परिवार पनि होला, समाज पनि होला, राज्य पनि होला। हो, मैले अझ धेरै अगाडि मैले भनेको थिएँ, अलि अगाडि इटहरीका जनप्रतिनिधि साथीहरू अब कमिटमेन्ट त इटहरीलाई यहाँ पुर्याउँछु त्यहाँ पुर्याउँछु, घोषणापत्र ल्याएर हामीले हेर्दा पनि हुन्छ भनेका छन्। घोषणापत्रमा कतिपय कमन एजेन्डा पनि छ। इटहरीलाई सुन्दर बनाउँछु त पक्कै भनेको छ नि त, विरूप बनाउँछु भनेको त होइन नि। त इटहरीलाई सुन्दर बनाउँछु भने हो, त इटहरी सुन्दर बन्ने छाँटा त केही देखिँदैन नि त, होइन? त्यसकारण यो विषय मैले त्यतिखेरै भनेको थिएँ, फेरि दोहोऱ्याउँदैछु। जनप्रतिनिधि साथीहरूले चाहिँ निर्वाचित हुनुभयो भनेको अर्थ मैले के भनेको थिएँ, टिकट चाहिँ स्वर्गको काट्नुभयो या त चाहिँ नर्कको गर्दै हुनुहुन्छ, त्यो खालको स्थिति छ। अब आन्दोलनको कुरा गर्नुभयो होइन, आवश्यक पऱ्यो भने अब यो नागरिक आन्दोलन भनौँ न, नागरिकको स्वार्थको लागि अब आवश्यक पऱ्यो भने तिमीले नेतृत्व गर भनेर इटहरी नगरवासीले भन्यो भने म अगुवाई गर्छु पनि होइन। अगुवाई हामी गर्छौँ, कुनै राजनीतिक दलले भन्ला, सङ्घ संस्थाले भन्ला, नागरिक समाजले भन्ला, आह्वान गर भने हामी आउँछौँ होइन। भद्र अवज्ञा आन्दोलन गर्नुपर्ने के के हुन्छ, भद्र अवज्ञा आन्दोलनको धेरै रूपहरू हुन्छ हो, धेरै खाले के अरे रूपहरू हुन्छन् भद्र अवज्ञा। अब रिले अनसन हुने हो कि होइन, नो ट्याक्स भन्ने हो कि, किन भन्दाखेरि सरकार त रिसिसले बिचै चलिरहेको छ नि त, इटहरीकै सरकार त के आधारले चलिरहेको छ, कर त भर्दैछ नि हामीले, है। नो ट्याक्सेसनमा जाने हो कि के के हो, अथवा के अरे फेरि ज्ञापन पत्र नै ज्ञापन पत्र मैले दुईवटा के अरे मेयर साहबले ग्रहण गरेको देखिसकेँ मैले।
अस्ति के अरे नागरिक समाजले र राजनीतिक दलहरूले दुईटा दल बाहेक अरूको कोही आएन। त्यहाँ मैले यसो के अरे वाचन गर्दै गर्दै गरेको, मैले मेयर साहबले ग्रहण गर्दै गरेको देखेँ भनेपछि दलहरू जाग्दै रहेछ। अघि मलाई भन्नुभयो नि, अब दलका जिम्मेवारहरू यहाँ भले केन्द्रीय सदस्य होला, पोलिट ब्युरो होला, स्थायी कमिटी होला, दल त भर्खर जाग्दै रहेछ। बरु अलि अगाडि त मै जागेर छु होइन, जागेको होला अरू, हल्ला त मै गर्दैछु, बरु हल्ला त गरेँ नि त होइन। म आफ्नो मेरो कर्तव्य निर्वाह गर्दैछु। अरू साथीहरूको
सम्पूर्णमा नमस्कार, म गणेश निरौला। पूर्ववक्ता साथीले हामीलाई के लागिरहेछ भने जो राजनीतिक गर्ने जो प्रतिनिधि हुनुहुन्छ अब ठाउँमा पुग्नु भने त्यस्तै हुन्छ कि भन्ने हामीले आभास भएको छ। यहाँ प्रमुख हुँदा पनि खालि पत्रकारसँगै लफडा परिरहन्थ्यो। हामी कतिपय उसमा छलफलमा पनि बसेका छौँ, अहिले पनि त्यस्तै छ, महासङ्घ आन्दोलित छ। त्यो भएर यो ठाउँ नै त्यस्तो हो कि भन्ने हाम्रो पनि बुझाइ हो। यदि गलत होइन भने त्यो हाम्रो बुझाइ त्यो हो। यो त भयो पहिला उहाँको कुरा सँगसँगै मलाई पनि लागेको कुरा। अर्को कुरा चाहिँ यहाँले इटहरीको जुन समस्याहरू देखाइरहँदाखेरि यहाँ जिम्मेवार पार्टीको प्रदेश समितिमा यहाँ हुनुहुन्छ, इटहरी सरकारमा बहुमत एमालेको छ। त्यो भएकोले यहाँ जिम्मेवार भएकोले कहिलेकाहीँ जुन एमालेबाट चाहिँ जित्नुहुने, विजय हासिल गर्नुहुने जनप्रतिनिधिलाई बोलाएर चाहिँ पार्टीको कुरा यो नगर यसरी चलाउनुपर्छ भनेर भन्नुभएको छ कि छैन? जिम्मेवार भएको नाताले, जिम्मेवार प्रदेश समितिमा भएको नाताले होइन, साँच्चै त्यहाँ चाहिँ नभन्ने अनि पत्रकार सम्मेलनै गर्ने हुँदा त त्यो अलिकति अघि रत्न दाईले भने जस्तै फन्डा हो कि पार्टीको हिसाबमा चाहिँ छलफल भएको चाहिँ छैन। हस्, धन्यवाद।
हुनुपर्छ होइन।
हजुर हजुर,
सोधे सोधे तपाईँ
अब म प्रदेश कमिटीको सदस्य हो, बैठक हिल्यामा बसेको छ, मलाई जानकारी छैन। अब म के गर्नु?
पार्टीमा आन्तरिक समस्या, त्यसो भए पार्टीमा समस्या हो।
अब मलाई के अरे बैठकको खबर पनि गर्दैन, सल्लाह सुझाव पनि लिँदैन। कहिलेकाहीँ म बोलाएँ भने यसो मुन्टो हलाउँ चलाउँ गर्छु भनेर फेरि उही तालो बुझ्नुभयो नि। अब म फेरि के अरे महाभारतमै के अरे अब जानुपर्ने भयो होइन। त्यहाँ त एकदम के अरे नीतिवान विदुर पनि थिए नि होइन, भीष्म पितामह पनि थिए नि। दूत क्रीडा होस् भन्ने थियो उहाँहरूलाई, तर हुन्छ हुन्छ नि त। कुरुक्षेत्रको लडाइँ होस् भन्ने उहाँहरूको चाहना थियो, हुन्छ नि त। त्यत्रा के महापुरुष हुँदा पनि, त्यत्रो समृद्ध राष्ट्रमा पनि अब त्यस्तो खालको पात्रहरू आउँछ र त्यो समस्या बेहोर्नु पर्ने रहेछ होइन। अब मेरो पार्टी होला होइन, अब गौरवपूर्ण इतिहास पनि छ, नेतृत्वहरूले अब के अरे लामो समय जेल जीवन बसेको इत्यादि, ठुलो त्याग र बलिदानीबाट बनेको पार्टी इत्यादि, अरू पार्टी पनि त्यस्तै छन् इत्यादि होइन। तर अब समय कालखण्ड इत्यादिमा अब के अरे अब अनेक खालका पात्र आउँदछन् होइन। त्यसकारण अहिले नगर कमिटीमा को छन् पदाधिकारी, अध्यक्ष खोजी गर्नुहोला होइन। यो नगरको इन्चार्ज को छ प्रदेश कमिटीबाट, सेन्ट्रल कमिटीबाट को को छन् होइन। जनप्रतिनिधिहरू त अब मेयर चाहिँ छैनन् होइन, उपमेयर लगायत 15वटा वडा अध्यक्षहरू छन्। पछिल्लो दोस्रो चरणमा कार्यपालिका सदस्य 8 जना छन्, 2/3 नगरसभा छ। उनीहरूलाई सोध्नु नि होइन, धुरीजीसँग सल्लाह लिनुहुन्छ, जानुहुन्छ सल्लाह लिन, कहिलेकाहीँ सल्लाह लिन्छन्, सल्लाह लिए जस्तो पनि गर्छन् त गर्दैन काम, बुझ्नुभयो नि त। विदुर र भीष्म पितामहको संवाद सुन्नु भएको छ? भीष्म पितामह चाहिँ, ए विदुर तिमी त के होइन महामन्त्री हौ नि, महाराजलाई सम्झाउन। विदुर भन्छ होइन मैले सम्झाएर मान्ने भए म तपाईँ कहाँ किन आउँथेँ होइन। यस्तै अब तपाईँहरूको झगडा, तपाईँ हाम्रो झगडा हुन्छ। तपाईँ पूर्व मेयरले किन भन्नुहुन्न, तपाईँ राज्यको चौथो अङ्ग के अरे सञ्चारकर्मीले किन खोजी गर्नुहुन्न, म पनि भन्छु नि त। त्यो के अरे विदुर र भीष्म पितामहको दुईजनाको सम्बन्ध अनि बिचमा पिताले भन्छ मलाई कसले मान्दछ र, नाम मात्रको बिचमा व्यक्ति बन्दिएको छौँ, कसले सुन्छ?
नेटै
त्यस्तै त छ नि, अब के गर्ने। अन्तिममा त गुरु के अरे बृहस्पति एक्लो भनेर भन्छ नि, त्यो के भयो होला होइन? पछि त गुरुका पनि कुरा नसुनेर होला नि त चेलाहरूले। त्यसैले होइन एक्लो बृहस्पति के जाति भनेर भन्छ नि कि के। अब गुरुहरू हुनुहुन्छ अनि म धेरै ससात गर्नु।
मैले एउटा सोधेँ ल, त्यो डोजर चलाएको कारणले बालेन चर्चामा आइरहेको थियो त्यतिखेर, डोजर भनेर चिनिन्थ्यो, के अरे यो भत्काउनुपर्छ, पानीको निकासा हुनुपर्छ भनेर। त्यसको क्रममा तपाईँले डोजर लिएर यो आर्मी क्याम्पको साइडको एउटा घर चाहिँ त्यसलाई आधी जति भत्काएर छोडिएको थियो होइन, त्यो यो खोल्छु भनेर। र त्यसपछि फेरि तपाईँको पछि त्यत्तिकै भयो, त्यो एउटाको उठीबास लाग्यो, त्यसपछि अरू घर त्यत्तिकै रहे। र पछिल्लो समय फेरि मेयर साहबले विभिन्न ठाउँमा भत्काउँछु भनेर दुई चारवटा घरहरू सुरु गर्ने भत्काउने गरेर फेरि त्यो चाहिँ अरूले चाहिँ त्यत्तिकै भइरहेछन्, जो परे सुरुमा हुने परिहाले। अरू त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? त्यतिखेर पनि त्यो घर भत्कियो, त्यो ठिकै थियो, अरू चाहिँ नपर्दा नि हुन्थ्यो भन्ने थियो, अथवा मैले चाहिँ त्यो एउटा चाहिँ भत्काएर बिचरा त्यसलाई गल्ती गरेँ भन्ने लाग्छ कि अथवा यो अहिले पनि ठिक छ भन्ने के लाग्छ?
सुन्नुहोस्, यो गर्दै जाँदा सिक्दै जाने कुरा हो। यो तपाईँलाई यो विषयमा जानकारी भएको भए यो क्वेसनै गर्नुहुने थिएन। मलाई सजिलो भयो, उहाँ अर्जुन सर आउनुभयो। 1 लाखसम्मको काम नगरपालिकाले सिधै अमानतबाट गर्न मिल्छ। त्यो काम गर्दै जाँदाखेरि त्यो खर्च चाहिँ त्यो के अरे धेरै नै आयो, 8-10 लाखको। हामीसँग के थियो, हामीसँग चाहिँ चेनवाला चाहिँ थिएन, टायरवाला हामीसँग के अरे एस्केभेटर थियो। त्यो यसरी ठेल्दा त दिवाल त हलिँदा पनि हलिँदो रहेनछ। पैसा धेरै रहेछ इटहरीको मान्छेसँग, खोलामा झ्याम्की झ्याम गाडेको रहेछ, छर्र सिमेन्ट यस्तो इत्यादि हो। धन्न के अरे सडक विभागले पत्याइदियो र चेनवाला आयो, अरू बल्ल हल्लियो हो। अब त्यसका लागि इन्धन सबै के अरे बजेटिङ गर्नु पऱ्यो नि त, बजेटिङ नगरी त गर्न पाइन्न। त्यति गर्नलाई पनि साथीहरूलाई हम्बे हम्बे थियो हो। अनि त्यो भनौँ यो के अरे फेरि यो कस्तो हो भन्दाखेरि नि, यो प्रधानमन्त्री प्रणाली भन्छ नि, अब यहाँ पनि त्यस्तै त भनौँ, यहाँ के अरे अब मेयर हुन्छ होइन, मुख्यमन्त्री हुन्छ, र वेस्ट मिनिस्टर सिस्टममा भनेको चाहिँ त्यो के अरे कार्यपालिका मन्त्रीमण्डलमाथि हो। अनि त्यस्तै त्यस्तै गर्दाखेरि इम्प्लिमेन्ट गर्न थाई सरकारको पनि उत्तिकै हात हुन्छ। म तपाईँले तितो सत्य भन्छु, प्रशासकीय अधिकृत थियो नि, कहाँको उसले सूचना गर्थ्यो, त्यो भत्काउनलाई पनि सूचना। त्योभन्दा अगाडि कति चरणमा के अरे यहाँका राजनीतिक दल, नागरिक समाज इत्यादि यो गर्नुपर्छ भन्ने भयो। अनि के छ भन्दाखेरि एकजना के अरे अधिकारी मित्र थियो, नाम बिर्सेँ मैले, योङ योङ, यो गर्नुपर्छ सर भनेपछि उहाँहरूले साथ दिएको र केही वडा अध्यक्षज्यूहरूले नभए के को इच्छा छ त्यति त गरियो, अझै धेरै गर्नु थियो। तर त्यसका लागि के छ भने साधन स्रोत चाहिन्छ। बालेनले गर्दैछ नि मलाई थाहा छ, बालेनसँग धेरै यस्ता के अरे डोजर टिप्पर र इन्धन पनि छन्, त्यस कारण बालेनलाई हान्दैछन् होइन। बालेनले के उसले घन लिएर उसले ठोकिरहेको छ, उसँग पर्याप्त के अरे नगर प्रहरी छन्, दुनियाँदारी छन्। केशव स्थापितलाई यत्रो ढुङ्गा लिएर खेद्या होइन, तोलार लिएर यहाँ पनि बाँकी राखिदिएर मलाई नि के अरे पोखरीको डिलमा के अरे लापा खेले एकजना साथीको नामै थाहा छ, त्यो एमालेकै थियो।
खोलिदिनुहोस् न मेरो सर नाम, खोलिदिनुहोस् न, नाम बताइदिनुहोस् न त।
अनि हजुर ए के श्रेष्ठ हुन् पोखरीकै डिलमा यत्रो भत्काएर किन छोडिस् भनेर लापै खेल्न आयो। अब म त अब के अरे यो अब काका बुवा जस्तो मान्छे भनेर के लाफा खेल्नु भनेर अनि लाफा खेल्न आएको थियो। के श्रेष्ठ हुन् नाम मैले बिर्सेँ ठ्याक्कै होइन, त्यही बाटोमा अचेल हिँड्छु, त्यो साँगुरो पुल छ त्यही छेउमा घर छ, उनको पनि टोइलेट भत्केछ कि त्यो रिस रहेछ क्या खासमा चाहिँ।
अब कि दाजु, अब तपाईँ एमालेको जिल्ला अध्यक्ष पनि भइसक्नुभयो, इटहरीको मेयर पनि भइसक्नु भएको मान्छे, एकखेप सांसद पनि चुनाव लड्नु भएको मान्छे,
कति भए भए त्यही त डाह छ मान्छेलाई,
अब एमालेको प्रदेश सदस्य पनि अब बोलाएनन् पनि भन्ने कुरो पनि तपाईँबाट सुनियो होइन। अब तपाईँको राजनीतिक यात्रा होइन,
नबोलाएर के भयो त होइन। यहाँ घनश्यामले बोलाएन, उता केपी ओलीले के अरे होइन बालुवाटारमा बोलाइसक्यो,
हो, अब हो कि अबको तपाईँको राजनीतिक यात्रा चाहिँ कता जाँदैछ, के छ विचार यसबारेमा भनिदिनु त।
मडवारीलाई सोध्नुभयो भने अब तिमी के के उद्योग खोल्छौ भन्छ, अनि राजनीतिकर्मीले हुन त राष्ट्रपति हुने मन छ नि बनाउँछ,
होइन,
पूर्व मेयरज्यूले मेरो दोस्रो प्रश्नको जवाफ मैले नपाएको हो कि के भयो?
के फेरि सम्झाउनु।
हस्, खास कुरा के भने नि, हाम्रा जनप्रतिनिधि र सरकारवाला व्यक्तिहरू यो पर्दा अगाडि अलग पर्दा पछाडि अलग हो कि भन्ने बजारमा हल्ला छ होइन। खास गरी इटाली उपमहानगरपालिकाकै विषयमा बाहिर बाहिर एकअर्कालाई विरोध गर्ने, भित्रभित्र आपसमा साटघाट गर्ने भन्ने चर्चा आइरहेको छ र त्यसमाथि कसलाई पत्याउने कसलाई नपत्याउने भन्ने प्रश्नमा जसरी यहाँलाई मैले अघि गरेको प्रश्नमा जोडेको थिएँ, नेकपा एमालेका एकजना नेतासँगको यहाँको अडियोको कुरा बजारमा आइरहेछ होइन। यो चाहिँ खास कुरा के हो?
अडियोलाई के आयो?
अडियोमा एकजना नेतालाई तथानाम गाली गलौज गरेको भन्ने आरोप छ यहाँमाथि, खास कुरा के हो?
तपाईँले साथीभाइमा कहिलेकाहीँ भन्नुहुन्न ए फटा भन्नुहुन्छ त आफ्नो आत्ममित्रलाई। मेरो आत्ममित्रलाई चाहिँ के छ भने बोल्दाखेरि है फटा मैले भने होला, के के भने होला, त त्यो चाहिँ टेप गरेर चाहिँ सुनाउँदै हिँड्छ।
तर ती सन्दर्भहरू जस्तो हाम्रा सरकारका व्यक्तिहरू अथवा हामीले मान्ने गर्ने व्यक्तिहरूको चाहिँ खासमा वैचारिक एउटा धारणा कस्तो रहेछ भनेर त छलफल हुन्छ त त्यसमा
हो त मैले भनि नै हालेँ ल। त तपाईँ के अरे पत्रकार सङ्घमा भएका साथीहरू खुकुको चिया खाँदाखेरि यसो भन्छ है फटा यहाँ आइज, अनि अर्कोले टेप गरेर पत्रकार महासङ्घ उजुरी हालेको छ, बनाउँछ विषय त उसको चासोको विषय हो,
त्यो विषय नै बनेर बजारमा आएको जस्तो देखियो नि त। त्यसमा यहाँको भन्नु केही छैन।
केही भन्नु छैन, जे जे गर्छ गर।
आत्मीय मित्रलाई भनेको
आफ्नै साथीले भनेको कुरा के भन्नु होइन?
साथीलाई भनेको नि।
हेलो, उपस्थिति सम्पूर्णमा नमस्कार। पूर्व मेयरज्यूलाई पनि नमस्कार। मैले उदाहरणसहित बोल्न चाहन्छु। एउटा सैलुन खोलेको छ, त्यसमा चारजना मान्छे कपाल दारी काट्नको लागि गएको छ। त्यसमा चारैजनाको कपाल र दारी सैलुनको हजमले काटिदियो, एक एकपट्टि एउटा, एकपट्टि एउटा, एकपट्टि एउटा गरेर काटिदियो होइन। तर त्यो काट्दाखेरि फिनिसिङ त कुनैमा पनि आउँदैन नि त। जस्तो उसले लोभियो पैसामा र उसले पटक ठाउँ ठाउँमा काटिदियो, कुनैको एउटा पनि फिनिसिङ आएन। मैले जोड्न खोजेको के हो भने विकास पनि एउटालाई लक्ष्य लिएर बनायो भने बन्छ कि बन्दैन, यो प्रश्न हो होइन। अनि त्यस पछाडि जनप्रतिनिधि भएर जानुभएको छ, जनप्रतिनिधिको गुनासोहरू पटक पटक भन्दा पनि सुनिएको अवस्था देखिँदैन होइन, व्यवस्थापन त्यस्तो छ। अनि विकास गर्दाखेरि पहिला नै त्यो विकास हुन्छ कि हुँदैन, यो बजेटले विकास बन्छ कि बन्दैन भन्ने आङ्कलन किन हुँदैन, यो प्रश्न म हजुरलाई राख्न चाहन्छु। धन्यवाद।
यस्तो नि विकास भन्नाले चाहिँ पुल कलभर्ट स्कुल भवन बनाउने मन्दिर बनाउने यस्तै मात्रै के अरे बुझ्दो रहेछौँ हो। विकासको धेरै के अरे सूचाङ्क हुँदो रहेछ। जस्तै के छ भन्दाखेरि नेपालीको मृत्युदर घट्यो घटेन होइन, त्यो मृत्युदर घट्यो अथवा के छ भन्दाखेरि के भन्छ त्यो बाँच्ने कति त्यो बढ्यो भने त स्वास्थ्यमा सुधार भएको हो नि त। बालबालिका मृत्युदर घट्यो होइन, अब के अरे मातृ शिशु के भन्छन् मृत्युदर त्यो घट्यो भने त्यो त स्वास्थ्य क्षेत्रको भयो होइन। शिक्षातर्फको चाहिँ इन्डेक्स होला, आर्थिक विकास के भयो, रोजगारी के भयो इन्डेक्स हुन्छ नि त। पूर्वाधारमा के के भयो होइन, उद्योग धन्दा कल कारखाना होइन, विज्ञान प्रविधिमा त अनेक मापन छ, विकासको अनेकौँ आयामहरू छन् हो। तर मैले भनेको भन्दाखेरि विकास इच्छा शक्ति हुने हो भने धेरै कुरा हुन्छ। अहिले यो कहाँ पुग्यो हो त त्यहाँ त्यसलाई पछ्याउने प्रयत्न त गर्नु पर्यो नि त। एकजना कविले भनेको थियो लक्ष्य लिनु के होइन, चन्द्र छुनु होइन के अरे होइन। अब चन्द्रमा उतिखेर पुगेको थियो कि थिएन त्यो कविले लेख्दाखेरि, तर रुस अमेरिका चन्द्र के अरे कहाँ कहाँ पुगिसकेका थियो, मङ्गल ग्रहमा पनि तयारी गर्दैछन् भन्थे। त हामी पनि त त्यहाँ पुग्ने लक्ष्य त लिनु त पर्छ नि त होइन। त्यही भन्नुभयो, दारी सारी काटेको के के भन्नुभयो। म साहित्यको विद्यार्थी चाहिँ होइन, रुचि चाहिँ राख्छु
ठिक,
होइन, विकासको पाटोलाई सोचेर हेर्ने कुरा हो।
हो नि। विकासको त
अब सबै कुरा आइसक्यो दाजु, सकौँ ल।
मैले गफ गर्न नपाएको कति भएको थियो
होइन, सकौँ न, अब आफ्नो आफ्नो हुन्छ।
सकौँ त। ल हजुर, अब के अरे उपस्थित हुनुभयो सबैलाई होइन।
सबैलाई धन्यवाद दिनु।
अब यति धेरै होइन, अब यस्ता सकिहाल्छु, फेरि के अरे चिया खाँदै गफ गरौँ न होइन। यहाँहरू सबै उपस्थित भइदिनु भयो मेरा कुरा प्रेमपूर्वक सुनिदिनु भयो, पाउ कष्ट गरिदिनु भयो, यसको लागि म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। धन्यवाद।
एउटा
ए तपाईँ बसेर कुरा गरौँ न, छिमेकी होइन, तपाईँले
हो, छिमेकीले अहिले